दार्जीलिङमा गोरामुमोको साङ्गठनिक सक्रियता, बजारको हल्लामा नलागी सङ्गठन बलियो बनाउन नेताहरूको आह्वान। पहाडको राजनीतिमा आफ्नो पकड मजबुत बनाउन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले साङ्गठनिक अभियानलाई तीव्रता दिएको छ। यसै क्रममा दार्जीलिङ ब्राञ्च कमिटिको तत्वावधानमा आज तीनवटा समष्टिको महत्त्वपूर्ण साङ्गठनिक सभा सम्पन्न भएको छ। दार्जीलिङ स्थित ब्राञ्च कार्यालयमा आयोजित यस सभामा सदर समष्टि २, ३ र ४ का प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। ब्राञ्च अध्यक्ष एम.जी. सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय मूल सचिव पुरण राईले सञ्चालनको जिम्मेवारी निभाएको थियो। सभालाई सम्बोधन गर्दै अध्यक्ष सुब्बाले कार्यकर्ताहरूलाई बजारको हल्ला र भ्रमबाट टाढा रहन कडा निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, जबसम्म भारत सरकारले आधिकारिक रूपमा मुख खोल्दैन, तबसम्म बाहिरका कुरामा विश्वास नगर्नुहोस्। सुब्बाले पार्टी अध्यक्ष मन घिसिङको नेतृत्वमा केन्द्रले आफ्नो काम गरिरहेको दाबी गर्दै अबको मुख्य कार्य सङ्गठनलाई गाउँ-गाउँसम्म विस्तार गर्नु रहेको बताएको छ। नारी शक्तिको भूमिकामाथि प्रकाश पार्दै गोर्खा राष्ट्रिय नारी सङ्गठनकी अध्यक्ष बसुन्धरा प्रधानले सङ्गठन अब थप ऊर्जाका साथ अघि बढेको जानकारी दिनुभयो। उहाँले जाति र माटोको हितका लागि नारीहरू सदैव अग्रपंक्तिमा रहने प्रतिबद्धता जनाइन्। अर्कातिर युवा शक्तिलाई आह्वान गर्दै गोरायुमो अध्यक्ष सुरज कटुवलले यसलाई जाति उन्मुक्तिको अन्तिम लडाइँ संज्ञा दिँदै उनले भने, अहिले झण्डा फेर्ने राजनीति गर्ने समय होइन, बरु माटोको सुरक्षा र संवैधानिक न्यायका लागि एकजुट हुने बेला हो। दार्जीलिङका विभिन्न समष्टिहरूमा भइरहेको यो साङ्गठनिक विस्तारले चुनावमा राजनीतिक दिशा कस्तो हुनेछ भन्ने कौतूहलता थपेको छ।